आरुबाट कुनै रेस्पेक्ट, मान खोज्छ भने आफूले पनि आरुलाई त्यही अनुसारको माया, त्यही अनुसारको मान दिन सिक्नु पर्यो के। एउटा हातले ताली बज्दैन, ताली बज्न पनि दुईटा हात चाहिन्छ। त्यसैले आफूले ठाउँ पायो रे भन्दैमा आफ्नो औकात चाहिँ बिर्सिनु हुँदैन के। आरुलाई प्याच्च भन्नुभन्दा अगाडि म कस्तो छ भनेर पहिला आफ्नो अनुहारलाई सिसामा हेर्ने गर्नु के साथी हो। कस्तो लाग्छ तपाईँहरूलाई, होइन? आफूले ठाउँ पायो रे भनेर म पहिला कस्तो थियो, म कस्तो ठाउँबाट आएको छ, मसँग के सिप छ, ममा के खुबी छ, होइन, त्यो पनि हेर्ने गर्नु के। आफूसँग चाहिँ एउटा केही छैन, नमचिने पिङको सय झड्का भने जस्तै आफूसँग चाहिँ केही सिप छैन एउटा काम गर्नलाई, आँखाबाट आँसु झर्छ, यो गर त भन्दा केही काम गर्न नआउने, ठाउँ मात्रै पाएर भएन के साथी। सधैँ त्यही ठाउँमै हुन्छ, सधैँ त्यही उसमै हुन्छ भनेर कहिले पनि नसोच्नु। समय हो, परिस्थिति हो, खेल हो, कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यसैले आफूभन्दा सानोलाई हेप्नु पायो रे भनेर, भन्नु पायो रे भनेर उसको मर्ग, उसको पीडा नबुझिकन प्याच्च भन्ने नगर्नुहोस्। त्यो ठाउँमा ठाउँ पाउनु, त्यो ठाउँमा बस्नु पाउनु पनि त्यसको पछाडि पनि धेरैजनाको हात हुन्छ के, त्यत्तिकै बस्नु पाउँदैन। त्यसैले ठाउँ पायो रे भनेर आफ्नो औकात नबिर्सिनु। अरूलाई पनि प्याच्च भन्नुभन्दा अगाडि ममा चाहिँ के कमी कमजोरी छ, ममा के छ, म पनि त सबै चिजमा पर्फेक्ट छैन नि त, मेरो पनि केही कमी कमजोरी होला भनेर सोच्ने गर्नु। आज मैले ठाउँ पायो रे, मैले आज जे भन्यो त्यही हुन्छ भनेर सधैँ त्यस्तो हुन्छ भनेर कहिले पनि नसोच्नु ल साथी, किनकि कतिखेर के हुन्छ त्यो कसैलाई पनि थाहा छैन। त्यसैले कसैले भन्नु पायो रे, हेप्नु पायो रे भनेर प्याच्च पनि नहेप्नु के, नभन्नु। जतिखेर जसको पनि जसलाई पनि आवश्यकता पर्न सक्छ के, त्यो पनि हेर्नु। त्यसैले कसैको चित्त दुखाउनुभन्दा अगाडि, कसैको पीडा नबुझिकन, कसैको मर्ग नबुझिकन प्याच्च भन्नुभन्दा अगाडि पहिला आफू चाहिँ सबै चिजमा पर्फेक्ट हुनु पऱ्यो के, अनि बल्ल अरूलाई पनि भन्नुहोस् के साथी। त्यही भएर आफूमा केही काम छैन, कुनै खुबी छैन आफूमा, कुनै कारणवशले झुक्किएर ठाउँ पायो रे भनेर आफ्नो औकात चाहिँ बिर्सिने नगर्नु ल साथी। समय हो, कतिखेर बदलिन्छ, यसो बुझ्ने गर्नुहोस्। दायाँ बायाँ आफ्नो अनुहार पनि सिसामा हेर्ने गर्नु अनि कसैलाई प्याच्च भन्ने गर्नु ल। दिन समय कतिखेर बदलिन्छ कसैलाई।